मलाई पनि यस्तै भइरहेको छ।
कुरा पनि त
मलाई पनि दिनरातको कुटै खाइरहेको छु मैले। अस्ति कुटेर त्यस्तो गरेर म बस्दिनँ। मलाई न्याय
चाहियो नि, यतिजना बुढी यतिजना छोराछोरीहरू चाहिएन।
यसको व्यवहार यस्तो छ भनेर देखाउनु पर्यो नि त। भोलि फेरि अरू झुकिन्छ।
म माइली हो।
तपाईँ?
नै, साइली अझै गयो पहिला। साइली गयो, ऊ अब कान्छी हो।
ऊ कान्छी।
चारटा बुढी।
जेठ, म माइली हो। साइली।
अब ए भगवान्, अब के गर्छ त अब? यस्तो मान्छे कुट्ने हो?
अस्ति मलाई कुट्नु भएन अस्ति।
के
मुख फुट्दै गरी, यो मुख फुट्दै गरी, आँखा फुट्दै गरी कुट्नु।
केन्युमा कुटेको तपाईँ?
झुट बोला होला उसले।
दिदी, तपाईँलाई केन्युमा
मलाई काट्छु भन्नुहुन्छ, छोडेर हिँड्यो भने काट्छु भन्नुहुन्छ। म कसरी बाँच्छु? कहाँ जाउँ म? यो नानी लिएर म कहाँ जाउँ? यो छोरी लिएर मैले ढाँटेर आएको छु। कहाँ जानु म?
सुन्नु सर, सुन्नु सर, अर्को कुरा यो मान्छेले के गर्छ भने आफ्नो छोराछोरी सुतेको छैन, होइन? छोराछोरीको अगाडि यसले सेक्स गर्न खोज्छ, सेक्स गर्न नदिँदा लातै लातै कुट्छ। छोराछोरीको अगाडि यसले सेक्स गर्न खोज्छ, अगाडि यसले सेक्स गर्न खोज्छ, सेक्स गर्न नदिँदा यसले कुट्छ, बेसरी कुट्छ।
नानीको
तपाईँ हो?
यसले नानीको अगाडि
बेइज्जती। तैँले जे बोल्दा हुने नि।
तपाईँ हेर्नु।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा।
हेर्नु, बच्चा
तपाईँले पो राख्नुपर्छ त प्रमाण त, बाबा।
कान्छी श्रीमती दुईजना छ।
प्रमाण त तपाईँले राख्ने हो नि त।
तपाईँहरूको एउटा कुरा यहाँ सुन्नु, अब म भन्छु ल, एउटा तपाईँहरूलाई पनि सोध्नु पाएँ नि मैले, होइन?
पाउनु।
दाजु देवरसँग भाउजू उयोसँग भनेको प्रमाण चाहिँ लुतो पनि देखाउनु लाउनु नि त त्यसो तपाईँहरू।
त्यो त आउँदैछ नि त।
अघि भनिसकेको छ, यहाँ आउनु, यहाँ मान्छे आउँदैछ, यहाँ आउनु,
त्यो देखाउनु यहाँ अहिले देखाउनु लाउनु पर्यो नि त त्यो पनि। प्रमाण चाहियो नि त, भाइ पनि चाहियो, को रहेछ भाइ, होइन?
दिदी यहाँ आउनु।
त्यो मान्छे पनि ल्याउनु पर्यो नि त उसले।
भनेको त मेरै जेठाजु त मलाई यसले आँखा लगाएको, मेरो दाजु आउँदा म मिठो
होइन, यता सुन, तपाईँ त्यति छोरी चेलीसँग किन खेलबाड गर्नुभयो पहिलो कुरो?
तपाईँ पहिला भन्नु।
खेलबाड किन गर्नुभयो तपाईँले?
ऊ आफ्नो ठाउँमा जान्छ भने मैले पनि त आग गर्छु नि त, मेरो पनि त जिन्दगी हो, लामै छ।
तपाईँको जिन्दगी नै त्यस्तो जिन्दगी हुन्छ।
म पनि काट्छु, एउटा न एउटा त ल्याउनु पर्यो, उसले छोडेर गएपछि त म पनि एउटा ल्याउँछु भन्ने मेरो धारणाबाट मैले बिहे गरेँ।
चारजनासँग तपाईँ बिहे गर्ने अनि जिन्दगी सुध्रिन्छ?
चारजना होइन, तिनजना हो।
ल तिनजना, ल।
मैले भने त तिनजना हो।
तिनजनासँग बिहे गर्दा जिन्दगी सुध्रिन्छ?
कान्छी ल्यायो कान्छीले कुट्ने, माइली ल्यायो माइलीले कुट्ने, जेठी अहिले कहाँ हो कहाँ बेपत्ता।
तिनी एउटा छोरामा
तपाईँको यो नियत त ठिक लागेन।
होइन, तपाईँहरूले त्यो
1.5 वर्ष मात्रै हुँदैछ भन्नुहुन्छ, उता 10-12 वर्ष भयो
यो कुरा त अहिले मलाई पनि त्यही तनाव भइरहेको छ नि त, जोसँग जो आयो त्यहीसँग उयो गर्ने त।
अन्त ऊ कान्छी श्रीमती हेर्नु त, कस्तो रुइरहेछ कान्छी श्रीमती, तपाईँ कस्तो खालको मान्छे?
कस्तो साँच्ची यार, तपाईँ त फटा फटा एक नम्बर फटा लाग्यो।
अब के गर्ने भन्नु?
बाटोमा नि सर एउटा मान्छे छोरा मान्छे हिँडेको देख्नुहोस्, म कल लुगा लिएर के धन्दा भाडा लिएर म निस्किन्छु, नुहाउन निस्किन्छु नि, एउटा छोरा मान्छे निस्क्यो भने
तपाईँलाई पनि त्यही गर्यो।
ल अब भन्नु, तपाईँ फडाइरहेछ नि त मान्छे त।
दुईटा श्रीमतीले भन्यो ल, भन्नुभयो।
पहिले नानी कोठाभित्र चुकुल्लाएर
त्यो अङ्कलले उता
नानी त मेरो बाटोमा जान्छ भने उ गर्छु, हेर्छु, तर तैँले जस्तो
त्यो टोपी लाउने अङ्कलले उता
छोरा मान्छे देख्नु हुँदैन, जहिले कुट्छ, जहिले
अहिले कस्तो गर्नुहुन्छ हेर्नु त तपाईँले? यो कुरा उता भएको कुरा त मलाई पनि भइरहेको छ नि त अहिले त। त्यो त जस्तो भइरहेछ त्यस्तै पीडा मलाई पनि भएको छ।
साँच्चै नै घरेलु हिंसामा परेको रहेछ नि त हाम्रो चेलीबेटीहरू त।
म कसरी घुटघुटिएर बसिरहेको छु कोठामा? म बस्दिनँ यो मान्छेसँग।
ल अब तपाईँको
म बस्दिनँ।
के तपाईँलाई पनि आँखा लगाएर कुटेको?
आँखा लाउँछ मलाई पनि। को आयो को सोधौँ के गर्नु, म बस्दिनँ।
के भन्नुहुन्छ ऊ तपाईँको कान्छी बुढी
म बस्दिनँ।
अब अर्को बिहे गर्ने होला होइन, कान्छी पनि नबस्ने भने।
अब अर्को ल्याउनुहुन्छ कि?
अनि ठिक छ, मेरो गल्ती हो, मेरो गल्ती देख्नुभयो, मैले गल्ती देखाउँछु भन्दा पनि
गल्ती स्वीकार्नु न त, गल्ती तपाईँको
गल्ती छ र त, गल्ती छ भन्नु त सर यार।
गल्ती तपाईँ स्वीकार्नु।
अनि मैले कसै के चाहिँ भनेर गल्ती स्वीकार
गल्ती गरेको छैन भन्नुहुन्छ त।
लास भइन्जेल कुटेको
त मैले बिहे गरेँ, तर उसले पनि त गरे।
अहिलेसम्म मेरो यो जरा जरा दुखेको छ।
किन कुटेको तपाईँलाई चाहिँ के विषयमा?
मैले मासु पकाउन मासु ल्याउनु भएन, मासु ल्याउनु।
अर्को कुरा यो अहिले उसको घरमा होइन मासु ल्याएको दिन त झन् दिनै कुटै खान्छ, दिनै झगडा हुन्छ। यो यसको घरमा मासु त ल्याउनै हुँदैन।
यो सबै मिलेको यो ओठ यस्तो भएको त मेरो फुटेर यो मुख सबै फुटेर। म पुटाइ सोध्नु यो नानीलाई बाबाले कुटेको हो कि होइन भनेर। कोही केटा बाहिर निक्लेर हिँड भनेदेखि किन हेरिस् त्यसलाई, किन हेरिस् सुत्नलाई भनेर भन्छ। मोबाइल दिनुहुन्न, अहिलेसम्म मसँग एउटा मोबाइल छैन, म कसैलाई फोन पनि गर्दिनँ।
घरेलु हिंसामा पारेको रहेछ नि त सर।
घरेलु हिंसामा
सुन्नु, म यहाँनिर आएको 1.5 महिना भयो, 2 महिना हुन आँट्यो, अब 6 गते 2 महिना हुन्छ। कहीँ निक्लेर हिँडेको छुइनँ, ओल्लो घर पोल्लो घर मलाई कसैले देखेका छैन।
बिचरा।
नपत्याइ सोध्नु यहाँको मान्छेलाई, मेरो अनुहार देखेका छन् भनेदेखि।
तपाईँलाई चाहिँ ढाँटेर मेरो बुढीसँग डिभोर्स भयो भनेर फका फुला गरेर ल्याए।
त्यसरी
अहिले तपाईँको अगाडि ऊ जेठी बुढी ऊ छ।
म यो घरबाट बाहिर निक्लेको छुइनँ। म यहाँनिर यहाँ लुगा धुन आउँथेँ, सरक्क यही बाटो गल्लीबाट भित्र बस्छु म। आफ्नो गल्ती नस्वीकार्ने अनि अर्काको मात्रै दोष दिने। त्यो बुढीको त गल्ती भयो, यो बुढीको पनि गल्ती भयो, मेरो चाहिँ के गल्ती भयो त त्यसो भए भन्नु त अहिले भन्नु न यो कुरा चाहिँ तपाईँले।
त्यति
त्यो बुढीको गल्ती भयो, यो बुढीको गल्ती भयो, तर यो बुढी हुँदा हुँदै पनि मेरो पनि गल्ती के भयो भन्नु न यो कुरा तपाईँहरूले चाहिँ।
तिमीलाई चाहिँ यसले के भनेर ल्याएको थियो ल्याउँदा?
बुढी छोडिछ, तपाईँलाई छोडिसकेको छु।
उहाँ जानु त तपाईँ, उहाँ तल जानु, उहाँ गएर
बिहेमा दिएको गर्दाहरू होइन, यसले लिएर आएको थियो, त्यो के गरौँ?
होइन, मैले भन्न खोजेको त्यो बुढी नराम्री भयो अरे, लु त्यसको बेहोरा त्यस्तै भयो अरे, तर उहाँलाई ल्याउनु भयो, उहाँको पनि बेहोरा त्यस्तै भयो, ल छोडिदियो अरे। मलाई लिएर मेरो चाहिँ के बिग्रियो? भनाइ सुन्दाखेरि त उहाँको र मेरो पीडा त एउटै हो नि त। उहाँलाई जसरी घुटघुटेर बस्नु त म अहिले त्यस्तै तनावमा छु। मलाई यहाँको
श्रीमती छ कि छ भन्नु
उहाँ मात्रै हुनुहुन्छ, अर्को बुढी हुनुहुन्छ भनेर थाहा छैन।
मेरो वन्दना।
वन्दना, तपाईँको नाम?
मेरो सपना।
सपना। जस तपाईँ त अब तपाईँ त उहाँको विवाह दर्ता रहेछ छ नि, विवाह दर्ता तपाईँको त छैन?
थाहा छ। छैन।
अब के गर्नुहुन्छ त?
म बस्दिनँ सर, मलाई पुरा तनाव हुन्छ, म यहाँनिर बस्दिनँ। मेरो बाबुबाबालाई पनि मारिदिन्छु भन्छ, म बस्दिनँ।
अहिले त मम्मीहरू मेरो मम्मीलाई पनि
तपाईँले कुट्यो? जहिले कुट्छ?
रक्सी खाएर सासु ससुरालाई चिचिलाएर
यो नानीहरू हटाउनु न, यो नानीहरू चाहिँ, यो नानीहरू तपाईँले यता आउनु त, नानीहरू।
त्यसो जेठीलाई पनि झिकाउनु पर्छ यहाँनिर।
उहाँ उभिनु त।
यसलाई योसँग नम्बर छ, यसलाई झिकाउनु लाउनु पर्छ।
तपाईँ
जेठी बुढी पनि झिकाउनु पर्छ।
तपाईँको त्यो नानी छ, बच्चा छ, बच्चाको त गल्ती होइन नि त।
यतिवटा बुढी यतिवटा लाइसेन्स भनेर चाहिएन।
तपाईँलाई कुट्छ? डरै कुट्छ जहिले?
जहिले
यो मान्छेको कस्तो छ, लात्तै लात्तैले कुट्छ यो मान्छेले। जे भेट्छ त्यसैले हान्छ।
घरदेखि निस्किनै दिनुहुन्न
मलाई झन् चाबी लाएर कोठामा चाबी लाएर हिँड्थ्यो।
बहिनी।
मलाई झन् वल्लोकोठा पल्लोकोठा थाहा पाउँछ भनेर
के विषयमा
केही पनि विषय पाउनु पर्दैन, विषय केही पनि पाउनु पर्दैन त्यति।
नि डेक्चीमा भात पकाएर खानु पर्थ्यो।
होइन, के विषयमा?
रक्सी खान छोड्नु भन्दाखेरि छोड्नुहुन्न अनि आफै
रक्सी त अनि ट्याङ्कर हो नि त,
भरे मेरो नम्बर, हाम्रो नम्बर लिनु, कुट्यो भने हामीले
रक्सीको त राजा हो।
रक्सीको राजा हो?
रक्सीको राजा हो।
मारिदिन्छु भन्छ।
मारिदिनु भन्छ।
मेरो मम्मीहरूलाई त मारिदिन्छु
मिडियाको अगाडि बोलेको छु, यो रेकर्ड हुन्छ, तपाईँले के
रेकर्ड भइरहेको छ, रेकर्ड भइरहेको छ है बहिनी।
तँ यहाँबाट निक्लेर गइस् भने तेरो फोटोमा मोबाइलमा हालेर तँलाई पत्रकारलाई लगाएर भए पनि खोजेर तँलाई म मार्छु।
ए त्यसो भन्छ?
त्यही भएर म डरले निक्लेर हिँडेको छुइनँ कहीँ पनि। उसको मोबाइलमा मेरो फोटो छ नि त।
ए त्यसो भन्छ?
म त्यही भएर म डरले निक्लेर हिँडेको छुइनँ।
पत्रकार लगाएर मारिदिन्छु भन्छ अनि पत्रकारले चाहिँ मान्छे
होइन, मान्छे लाएर खोजेर कहाँ चाहिँ जान्छस् त, आकाश एकै संसारमा जहाँसुकै गए पनि तँलाई म खोजेर निकालेर अनि त्यहाँदेखि मारिदिन्छु।
तपाईँलाई पनि यही भन्थ्यो?
कहीँ गइस् भने तेरो फोटो गरेर केटाहरू लगाएर यति पैसा दिएर मारिदिन्छु भन्थ्यो।
मलाई सुन्नु, यो बच्चा नि होइन, यो बच्चा पेटमा नआउन्जेलसम्म, यो बच्चा पेटमा नआउन्जेलसम्म राम्रै गर्नुभयो, राम्रै गर्नुभयो। जब फ्याँक्नु नमिल्ने भएपछि त्यहाँदेखि
अनि
तपाईँलाई पनि त्यस्तै गरेको?
अगाडि होइन, नानीहरू सुतेको छैन होइन, नानीहरूकै अगाडि दिउँसो होस् चाहे रातमा होस् सेक्स गर्न खोज्छ। सेक्स गर्न नदिँदाखेरि यसले बेसरी कुट्छ, तेरो कोसँग तेरो सम्बन्ध छ र मलाई सेक्स गर्न दिन्नस् भनेर बेसरी कुट्छ त्यस्तो गर्छ।
उसले।
त्यस्तो
9 वर्षको छोरी छ होइन, त्यतिखेर त यो 2-2.5 वर्ष भयो, त्यतिखेर त 5 वर्षको थियो, मेरो छोरा 1 वर्षको थियो होइन। छोरा मेरो छोरी 70 सालको हो, छोरा 75
अनि के को अनि सेक्स गर्नु मतलब मैले केही बुझिनँ।
सुत्न खोज्थ्यो त्यस्तो नराम्रो छोराछोरीको अगाडि त्यस्तो गर्न खोज्थ्यो होइन। नानीले उठेर हेरिरहेको हुन्थ्यो, ठुलो छोरी त ठुलै थियो नि त, त्यसले त बुझ्छ नि त। अनि नदिँदाखेरि नानी यस्तो छ हेरिरहेको छ, तपाईँलाई लाज हुँदैन भन्दाखेरि ड्याम ड्याम कुट्थ्यो, त कोसँग पल्केको छस् र मलाई दिन्न भन्दै बेसरी कुट्थ्यो यसले।
यो दिदीको नाम वन्दना रहेछ नि त होइन, मलाई त थाहा थिएन। अनि तँलाई वन्दनाले आएर जे पाए त्यही सुनाउली होला, सुनाउँछ होला, त्यसरी केही पनि नपत्याउने त्यसको कुरा भनेर भन्नुभयो होइन। अनि मैले के भने भनेदेखि आखिरीमा आएर कुट्नुहुन्छ भनेदेखि मलाई कुट्नुहुन्छ होइन, नराम्रो
कुटेर त अहिले वन्दना तपाईँलाई कुट्यो?
कुट्नु भएन कि
तपाईँ जस्तै नानी हो नि त उहाँ त।
होइन, किन कुट्नु, उसको के गल्ती छ?
सुन्नु न, मैले चाहिँ के भने कुट्नु भयो भनेदेखि मलाई कुट्नुहुन्छ नि त, तर नभएको कुरा त सायद बोल्नुहुन्न होला नि त भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने बितेका कुरा ए जे पाए त्यो कुरा थपेर कुरा गर्ने होला भनेर भन्दाखेरि अस्ति नै मैले
त्यो नानीहरू पछाडि किन बसेको
तर
बुवा आमाको मुखबाट सुनेको जेठी बुढी पनि छ भनेर बुवा आमाको मुखबाट सुनेको।
यति कुरा लेखेर राख होइन, तिमीदेखि पनि अझै यो मान्छेले ल्याएन अझै सौदा थपेर त ठुक्का बाउले जन्माएको छोरी पनि होइन।
तर म बस्दिनँ सर, मेरो बाबुआमा पनि गरिब हुनुहुन्छ होइन, मैले सिधा कुरा गरिहालेँ।
त्यति चाहिँ ग्यारेन्टी दिनुहुन्छ।
छोराछोरी नहुँदा चाहिँ राम्रै सम्बन्ध होइन, जब नानी जन्मिन्छ नि अनि बाहिर चरिन्छ यो।
मेरो बाबुआमा पनि गरिब हुनुहुन्छ, म यहाँबाट निक्लेर हिँड्न
ओ किन त्यस्तो हुँदा नानी
कोन थाहा
पनि पाउँदिनँ,
जन्मेपछि चाहिँ?
भएन। अब
मसँग मोबाइल पनि छैन, सायद केही गरी यसले रात रात मार्दिन पनि सक्छन्।
अनि कानुन छ, अन्य निकाय छ, त्यसरी कुटेर पिटेर अनि यसो पुलिस प्रशासनले भन्नु भएन,
खोइ त अस्ति नै मलाई यहाँ कति कुटेर लास लडाउनु भयो त कोही आउनु भएन त यहाँको मान्छेले। म बिर्तामोडको मान्छेले हुँदाखेरि त के के गरिसक्थ्यो होला नि त, यहाँ त कोही पनि निक्लिनु भएन।
गाउँलेहरू भएन, आउनु भएन
यहाँ दाजु भाउजूकोमा आएर बस।
होइन, गाउँलेहरूले केही भनेन,
गाउँलेहरूले केही पनि भन्नु भएन।
गाउँ आउने बाटै बनाएको भए पो आउँछ त हौ।
म यहाँ बस्दिनँ सर, यति गरिदिनु मलाई। म यो बच्चा लिएर म बेलुकाको म गएर भाँडा मोलेर खान्छु, तर म योसँग बस्दिनँ सर, म पीडामा छु यहाँनिर, म बस्दिनँ।
न बाउले बनाएको छ न छोराले बनाएको छ, बाटो दिनु पर्यो नि गाउँ आउने पनि हो त्यो भने त।
बिचरा
अब तपाईँले त यति सबै पोल खोल्नुभयो भन्नुभयो, भरे त फेरि बुढाले
कुट्छ नि, त्यो त नकुट्ने त कुरै छैन।
भरे पनि कुट्छ
अनि यस्तो भइसकेपछि त नकुट्ने त कुरै आएन नि।
समाजले।
समाजले केही पनि गर्दैन सर, केही पनि गर्दैन। म समाजको अगाडि भन्छु, अस्ति मलाई कुटेर लास लडाउँदाखेरि यहाँनिरको दाजु भाउजूले छेक्नु भएको, बचाउनु भएको, तर दाजु भाउजूको अगाडि पनि मलाई कुट्नु भयो।
अनि त्यो सानो बच्चा चाहिँ
सोध्नु नपत्याए दाजु भाउजूलाई। यो बच्चालाई मैले लिली गर्ने ऊ यहाँनिर राखेर भित्र राखेर मलाई उताबाट कुट्दा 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 गर्दा म नानी चेपेर भागेको यतापट्टि, यहाँको दाजु भाउजूले बचाउनु भएको।
तपाईँलाई घरेलु हिंसा गरेछ बहिनी
म बस्दिनँ सर, यति गरिसक्नु भयो नि, म बस्दिनँ अब।
अब कहाँ जानुहुन्छ त नबसेर?
होइन? अब हामी
म बरु कसैकोमा गएर भाँडा मोलेर खान्छु, तर म बस्दिनँ यहाँनिर भने त म बस्दिनँ यहाँनिर।
बस्न बस्छ, अझ दुई चारवटा सौता हेर्नुपर्छ,
7 दिनमा कतिचोटि कुट्छ तपाईँलाई?
रमाइलो हुन्छ होइन?
बस्नुपर्छ अझ।
दिनमा होइन, न्यु कामै हुँदैन। अघि पनि मसँग न्यु खोज्नु हुँदै थियो,
अब एक दुई वर्ष एक वर्षपछि फेरि ल्याइहाल्छ होइन।
ए
दुईटा
रक्सी खाएर आएर।
अब एक दुई वर्षपछि त फेरि
जति।
हिजो बेलुका मैले के भनेको थिएँ भनेदेखि नि होइन, तपाईँ मान्छे राम्रो हुनुहुन्छ,
दुई चारवटा सौता भेट्छ नि त, अब कस्तो हुन्छ उसले पनि पीडा भोग्छ नि त होइन, अझ
हो,
नराम्रो हुनुहुन्न, भात खान नदिने पनि होइन, दुनियाँले ल्याएर मलाई पनि खुवाउने पनि होइन, रक्सी खान छोड्नु न त भनेर भन्दाखेरि रक्सी खान अघि खाइवरी आउनुभयो।
बस्नुपर्छ।
खाइवरी आउँदाखेरि किन खानुभयो? हिजो बेलुका कसम खानुभयो नि, कसम खाएपछि किन जब कसम खाएर निभाउन नसक्नेले कसम किन खानु?
हो यो कुरा एकछिन सर, म एकछिन सर,
यो नानीको खुट्टा छ र कसम खाएको छ।
ल उता तपाईँको जेठी बोल्छ पक्का।
एकछिन सर, यत्रै नानी थियो मेरो है। मैले जुन मेरो सानीमा सासूको छोरा छोरीसँग बुढो भनाउँदा आमासँग लागेको भने नि, यत्रै नानी र 3-4 वर्षको छोरी लिएर त्यो आमा छोरीसँग दाजुभाइ त्यसरी यो बुढो भनाउँदो र यो भाइ भनाउँदो होइन, त्यसरी लसपस हुँदाखेरि त्यो रेकर्डहरू मैले गाउँभरि सुनाएँ।
नानीको अनुहारमा रहेछ नि।
गाउँभरिको बुढापाकालाई 20-25 जना भेला पारेर र एजेन्ट सन्तोष भन्ने थियो होइन, त्यो अङ्कललाई पनि बोलाएर होइन मैले भने यो के हो अङ्कल, तपाईँको साइडमा यतिसम्म हुँदा पनि तपाईँलाई थाहा थिएन?
म बस्दिनँ। मैले
लु कसम नानी मलाई थाहा भएन, म त जान्थेँ आउँथेँ हेर्थेँ, त्यस्तो थाहा भएन भने होइन।
नानीको अनुहार पछाडि पार्नु न, त्यसो त्यसो होइन, यसरी हो, त्यसो
त्यत्रो समाजको अगाडि म छोड्छु भन्नाले यसलाई छोडिदिनु तर म मार्छु, म यस्तो गर्दिनँ भनेर होइन। यत्रै छोरा होइन, अनि मेरो 3-4 वर्षको छोरी, एउटा छोरा यसरी काखमा, यो छोरा भयो होइन, अब छोरा छोरै त भयो नि होइन, यसरी काखमा एकछिन चुप लाग्यो तिमी, यसरी
उहाँको पनि मलाई एउटा छोरा मात्रै छ, एउटा छोरा मात्रै छ, दुईटा छोरी छ भनेकै थिएन, एउटै छोरा
हो।
काखमा बोक्यो, यसरी काखमा बोक्यो होइन, छोरीको टाउकोमा यसरी हात राख्यो, तुलसीको मोडमा घर यो गोबर लिपेर त्यो कलश बालेर होइन, अन्तदेखि कसम बुढी मलाई छोडेर नजा, म यस्तो गर्दिनँ, मेरो छोराछोरीको काखमा राखेर नानीको छोरीको कसम खाएर बोलिरहेको छु, मैले यस्तो गरेँ भने पनि र सोचे भने पनि कसम मरिजाउँ ठाउँको ठाउँ भनेर यसले कसम खायो
मात्रै छ भन्नुभयो।
यस्तो गर्दिन भनेको चाहिँ अर्कोसँग लाग्दिन भनेको।
होइन। अर्को ल्याउँदिनँ, अर्को गर्दिनँ, आइन्दादेखि यस्तो पाप काम गर्दिनँ भनेर यसले कसम खायो।
होला नि त भनेर आश त हुँदो रहेछ नि त हुन त।
तुलसीको मोडमा भनेपछि यहाँसम्मको कुरा होइन नि, त्यही कारणले मेरो छोरा पटक पटक बिरामी हुन्छ।
हो, आमामा।
तपाईँको नानी कतिवटा छ?
एउटा छोरा एउटा छोरी छ,
उहाँले त भनेन त, के भन्यो अरे तपाईँलाई?
एउटा छोरा मात्रै छ भनेर, छोरा छ कि छोरी छ भन्दाखेरि छोरा छ, एउटा मात्रै छोरा छ भनेर भन्नुभयो,
9 वर्षको छोरी छ होइन, अनि 4 वर्षको छोरा छ होइन। यहाँ छ फोटो,
ओ यता हेर्नु त, ढाँटेछ ऊ, तपाईँको कान्छीले पनि ढाँटेछ।
एउटा मात्रै छोरा छ भनेर भन्नुभयो। पछि अनि पोहोरको साल ए पोहोर दसैँमा अन्त मेरो छोरीको बर्थडे आयो, मैले अस्ति हेरिसकेको छु, बर्थडेमा
यो छोरी हो, यहाँ हेर, यो छोरी हो मेरो,
यता देखाउनु त।
जानुभएको थियो, त्यतिखेर म सँगै थिएँ।
यो छोरी हो होइन, अनि यो छोरा,
यो बर्थडेमा जाँदाखेरि मैले नै पठाएको जानु, किनकि मलाई त ल्याउनु भयो ल्याउनु भयो, छोराछोरीको माया हुन्छ भनेर मैले बर्थडेमा पठाएको हो त्यतिखेर।
यो छोरा हो, यो छोरा हो।
भनेपछि तपाईँले पनि ढाँटेर ल्यायो। अब भनेपछि तपाईँको श्रीमानसँग कतिको विश्वास छ?
सर म यति कुरा भन्न चाहन्छु, म यहाँनिर बस्न चाहदिनँ।
विश्वास छ
यहाँको समाजले मलाई केही पनि गर्दैन। अस्ति मलाई लास लड्ने गरी कुटेको छ, मैले यो नानी
होइन?
के
बोकेर कुटे,
म समाजलाई नै
भएर
मलाई यस्तो समाजलाई सोध्नु, यस्तो गरेर ड्यामकी ड्याम पारेर लातै लातै यो कपाल सबै दुखेको छ, यति यति कपाल झर्छ अहिले पनि, ड्यामकी ड्याम पारेर जता भेट्यो त्यतै ड्यामकी ड्याम पारेर मलाई कुटेको छ यहाँनिर।
हामी सोध्छौँ, समाजलाई नै सोध्छौँ हामी। अनि नि बहिनी, अब त्यो बच्चा छ नि त, कति को बच्चा?
हजुर यो अब 15 गते 4 महिना पुग्छ नि।
4 महिनाको बच्चाले चाहिँ उ गरेर अनि नानीलाई दुख्दैन थियो त्यसो कुट्दा तपाईँलाई?
आमामा
अनि कसलाई?
नानी लाग्दैन थियो?
मलाई
नानी
नानीलाई लाग्दैन थियो भन्नु।
नानीलाई लाग्यो नि, नानीलाई लाग्यो त यो नानीलाई नानीलाई लागेर नानीलाई मैले यसरी बोक्दाखेरि नानीको यस्तो गरेर डेउमा पारेर हिर्काउँदाखेरि नानीको यो मुखले मेरो यो ओठै फुटेको थियो।
ए नदेखाउनु नदेखाउनु, यता नदेखाउनु भिडियोमा। ल नदेखाउनु।
उसको मुखले ऊ रातभरि रोयो, रातभरि
बिचरा त्यसो घरेलु हिंसामा पर्नुभएको तपाईँ त।
अनि नानीलाई चाहिँ चोट लागेन बच्चालाई?
रोयो। लाग्यो यो थुतुनो सुन्यो उसको पनि लाग्यो।
ल अब तपाईँको श्रीमान त अब गयो। अब
म बस्दिनँ सर, समाजले मलाई केही पनि गर्दैन।
होइन, 2-4 वर्ष बस्नुपर्छ, अझै सौदा भेटिन्छ।
यहाँनिर मैले ज्यान बचाउनको लागि मैले उताबाट भागेर यतापट्टि आएँ, उतापट्टिबाट यतापट्टि आउँदाखेरि पनि मलाई
अर्को नि ल्याउँछ क्या? नहाँस्नु है बहिनी।
होइन, बस्दिनँ भन्दा कुरा क्या, पीडा त थाहा हुन्छ नि त होइन, जस्तो मैले पीडा पाएको छु त्यस्तो पीडा त पाउनु पर्यो नि।
यहाँनिर पनि यस्तो गरेर जगटा छरेर लातै लातले कुट्नु भएको
सौताको महसुस हुनु पर्यो नि त।
यता सुन्नु न, अब तपाईँको श्रीमानले अब त्यत्रो श्रीमती ल्याइसकेपछि फेरि ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ, लाग्छ।
अझै ल्याउँछ जस्तो लाग्छ?
अहिले पनि मोबाइल स्विच अफ गरेर राख्नुहुन्छ, मलाई शङ्कै लाग्छ अहिले पनि।
हो, यस्तो गर्छ, यो सुन्नु सर,
हो र?
अँ
फोन स्विच अफ गर्छ, जब ऊ बाहिर जान्छ फोन अन गरेर बोल्छ होइन, एकछिन एकछिन चुप लाग, अनि र लक लगाउँछ यो मान्छेले होइन।
किन यहाँ सुन्नु
अँ
अनि फोन कसैको आयो भने केटीको आउँछ फोन चाहिँ होइन, तर आफ्नो बुढा एउटै थालमा सुतेको एउटै ओछ्यानमा सुतेको थाहा हुन्छ नि होइन, त्यत्रो 9-9 वर्ष बसेको। अनि केटीको फोन आउँछ, अनि त्यो फोन नउठाए के पो मैले पैसा दिनु छ, पैसा लिनु छ, पैसा यो भन्छ होइन।
हो यो कुरा अहिले मलाई पनि यही कुरा हुन्छ।
तर लास्टमा केटीको हुन्छ, जब रुमबाट बाहिर जान्छ नि अनि फोनमा बोल्दै जान्छ, त्यसको पछि पछि त जान मिलेन नि त, नानी चेप्दै हो किन भन्नु त।
अँ
अनि साइडमा दिनभरि बोल्छ, अनि घरमा केही कुरा खानु न भन्दा नखाने, बाहिर बाहिर चाहिँ खान्थ्यो, बनाउँथ्यो, बनाएर दिन्थ्यो अरूलाई पनि होटलमा।
समाजले केही पनि गर्दैन सर यहाँनिर। मलाई अस्ति कुटाएन, कुट्न आएर यहीँ यस्तो दाजु भाउजूलाई छेक्नु कान्छा किन यस्तो गर्छ, यस्तो नगर, यस्तो गर भनेदेखि यही माता यिनीहरूको बेहोरा यस्तो छ, तँलाई हेर नि, यसलाई म मारेर दिएँ, यसले मलाई के गर्छ भनेर मलाई।
र पैसा दिनको यो मान्छेले 1000-1200 कमाउँछ महिनामा, 30-32 हजार कमाउँछ होइन। अब एउटा कुरा यही दाजुले त्यसले भन्दा कम कमाउँछ, तर यति जग्गा जोडेर घर बनायो होइन, तर यसले बुढी र छोराछोरी मात्रै जोड्छ,
अनि मैले यति बेला भने सर, मलाई बिचराबाट यहाँनिर तपाईँले मलाई कुट्नलाई
अँ
अरू केही जोड्दैन।
मार्नलाई ल्याउनु भयो भने सर
यताबाट उता बोक्दै
पैसा
दाजु म
हिँड्छ।
सबै सिद्ध्याउँछ,
बस्न सक्दिनँ, म झुन्डेर मर्छु
अँ।
हप्ताभरि 8,000 9,000 कमाउँछ होइन, तर सब अर्काको बुढीहरूलाई।
भनेर मैले बिन्ती गरेको छु, नपट्याएर छोड्नु, म यहाँ बस्न।